जिल्लामा लिएर जाने, त्यहाँ अल्झाउने, मुद्दा भिराउने यो हिसाबको चाहिँ जुन प्रयास गरेको छ यो बदनियतपूर्ण छ। जनपक्षीय मुद्दाहरू उठाउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको जुन बदनियतपूर्ण व्यवहार सरकारले देखाएको छ, जिल्ला जिल्लामा लिएर गएर मुद्दाहरू अहिले गर्ने तयारी गरिरहेछ। सहकारीको सञ्चालक पनि नभएको, व्यवस्थापक पनि नभएको, ऋणी पनि नभएको र प्रमाण पनि कहीँ कतै केही नभएको। सरकारले कानुन संविधानमै टेकेर अध्यादेश लिएर आउन सक्छ, तर कस्तो किसिमको अध्यादेश लिएर आउने भन्दाखेरि चाहिँ कुनै एउटा चाहिँ विशेष परिस्थितिजन्य कामहरू गर्नुपर्ने भयो, जुन नियमित प्रक्रियामा छैन, विशेष परिस्थितिमा गर्नुपर्ने भयो भने सरकारले अध्यादेश लिएर आउन सक्छ, त्यो एउटा चाहिँ स्वीकार्य कुरा हो। तर नियमित प्रक्रियाका ऐनहरूलाई पनि चाहिँ तपाईँको टेकेर संशोधन गर्ने हिसाबमा जुन अध्यादेशहरू लिएर आएको छ र त्यो पनि चाहिँ संसद अधिवेशन बोलाउनुको 3 हप्ता अगाडि, अब माघको 18 गतेदेखि संसद अधिवेशन छ र पुसको चाहिँ 29-30 गते मात्रै चाहिँ अध्यादेश लिएर आउनु भनेको तीन हप्ता अगाडि चाहिँ अलिकति हतार हतारमा लिएर आउनुको पछाडि चाहिँ यो बिचमा सरकारले केही काम गरेन कि भनेर आम नागरिकले लगाउने आक्षेपलाई चाहिँ अलिकति पन्छाउनको लागि, काम गरे जस्तो देखाउनको लागि एउटा प्रक्रिया, एउटा कुरा। र अर्को विशेष गरी चाहिँ त्यसको विषय अन्तर्वस्तुमा जुन हिसाबको कुराहरू हुनुपर्छ त्यो चाहिँ संसदीय अभ्यासमा दलहरूको पनि त्यसमा रायहरू हुनुपर्छ, हैन। हामी अहिलेकै अवस्थामा पनि चाहिँ सदन नचल्दाखेरि पनि अरू राजनीतिक छलफलहरू चलिराखेको अवस्थामा त्यो संवादहरूमा चाहिँ नअटाएको विषयवस्तुहरू अहिले अध्यादेशमा आएको छ। त्यो कारणले हो, एउटा त प्रक्रिया नै, किनभने धेरै ऐनहरू चलाएको छ यहाँ चाहिँ तपाईँको चाहिँ 28-29वटा चाहिँ ऐनहरू चाहिँ चलाउने गरी जुन अध्यादेश लिएर आएको छ त्यो सानो सानो 1 लाइन, 2 लाइन, 5 लाइन यसरी चलाउने जुन लिएर आएको छ, यो चाहिँ त्यति राम्रो सभ्य एउटा हिसाबको होइन भन्ने लाग्छ।
तर त्यो अध्यादेश अब संसदमा पेश हुन्छ, त्यस पछाडि गहन रूपमा छलफल हुन्छ र तपाईँहरूले प्रतिपक्षले चाहिँ चित्त नबुझेको खण्डमा हामी यसलाई पारित गर्दैनौँ भनेर स्वीकार्न पनि नस्वीकार्न पनि सक्नुहुन्छ। त्यो त एउटा तपाईँको अधिकारको कुरा पनि हो। र सरकारले जुन आफ्नो ठाउँबाट गर्ने कर्तव्य त पुरा गर्यो नि, त्यो पनि त मान्न सकियो नि।
सरकारले आफ्नो काम भनेको सुशासनको कुरा, डेलिभरीको कुरा महत्त्वपूर्ण हो र ऐनहरू बनाउने कुरा त्यसैको कारणले नै हामी चाहिँ संसद निर्वाचित गरेर पठाएका हुन्छौँ नि त। संसदबाट छलेर अध्यादेशहरू लिएर आउनुको पछाडि चाहिँ अब अलिकति सङ्ख्या कम, किनभने संसद भनेको त सङ्ख्याकै कुरा हुन्छ, त्यो कारणले सङ्ख्यालाई अलिकति चाहिँ बाइपास गर्ने, त्यो छलफल बहसै नहोस् भन्ने हिसाबमा अध्यादेश लिएर आएको देखिन्छ। र अर्को चाहिँ सरकारले लिएर आएको अहिलेको त चाहिँ दुई ठुला दलहरू मिलेर बनाएको सरकारले लिएर आएको अध्यादेशमा चाहिँ हामी प्रतिपक्षमा रहेका दलहरूको सङ्ख्याको कारणले गर्दाखेरि त्यसलाई फेल गर्ने या पास गर्ने भन्ने चिज त्यति धेरै सजिलो हुँदैन। त्यो कारणले त्यसमा बहसमै नलिएर आइकन अध्यादेशमा लिएर आउनुको नियत पनि त्यहाँनिर देखिन्छ, किनभने छलफलमै नलिएर आएपछि चाहिँ अब यो एकैचोटि चाहिँ सोलोमोलो नै अध्यादेशको चाहिँ एकैचोटि पास फेल गर्ने विषय प्रस्तुत हुन्छ र यो धेरै समय लाग्दैन, किनभने त्यसमा दुई ठुला दलहरू एक ठाउँमा उभिएका छन्। त्यो कारणले गर्दाखेरि हामीले सदनमा उठाउने कुरा त मैले राखेँ नि त, होइन, यसको गुण र दोषको आधारमा यसको अन्तर्वस्तु कति महत्त्वपूर्ण छ, त्यो संशोधन हुनुपर्थ्यो कि पर्दैन थियो, अथवा संशोधन हुँदाखेरि पनि अझ कहाँ जानु पर्थ्यो, यो चिजहरूलाई राम्रोसँग केलाएर हामी सदनमा हाम्रो सांसदहरूले त्यसको विषयमा बहस गर्ने कुरा हामीले उठाएका छौँ, छलफल गरेका छौँ, त्यही अनुसार निर्देशन दिन्छौँ।
अब संसद सुरु हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जनताका मुद्दाहरूलाई एकदम प्रभावकारी रूपमा चाहिँ संसदमा उठान गर्ने एउटा पार्टी पनि हो र तपाईँका धेरै नेताहरू, सांसदहरू अहिले देश दौडामा हुनुहुन्छ र जनताका प्रतिक्रियाहरू लिइरहनु भएको छ। अबको संसदमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभावकारिता कस्तो हुन्छ?
प्रभावकारिता प्रभावकारी नै हुन्छ। हाम्रो त्यहाँको उपस्थिति अहिलेसम्म जे छ त्योभन्दा अझ सशक्त गर्ने गरी, सशक्त भनेको त्यहाँ चर्को बोल्ने यस्तो कुरा होइन, होइन, विषयवस्तुको गाम्भीर्यतामा भित्र छिरेर आम नागरिकको सवालहरूलाई उठाउने गरी हामी तयारी गरिरहेछौँ। सदनको लागि संसदीय दलको पनि बैठक बस्दैछ, संसदीय दलको बैठकले पनि यो कुरालाई अगाडि लिएर आउँछ। हाम्रो तयारी गरिरहेछौँ। विशेष गरी आम नागरिक र यो देशको जनताको मुद्दालाई चाहिँ उठाउने गरी तयारी गरेका छौँ।
जुन
जस्तो कि अब संसद चल्दै गर्दाखेरि अब अहिले तपाईँको पार्टी सभापति न्यायिक एउटा प्रक्रियामा हुनुहुन्छ है, अब उहाँको सांसद पद के होला अथवा अब उहाँ सांसद बनेर फेरि संसदमा यही अधिवेशनमा जाने अवस्था के छ? तपाईँहरूले कानुनको ढोका ढकढकाउने अवस्था के देखिन्छ?
एउटा त यो बदनियतपूर्ण सरकारले जुन बदनियतपूर्ण हिसाबले चाहिँ जिल्ला जिल्लामा लिएर गएर मुद्दाहरू अहिले गर्ने तयारी गरिरहेछ। 3टा जिल्ला अदालतको सकिएर चाहिँ अहिले चाहिँ अब चितवन र पर्साको बाँकी छ। यो दुईवटा जिल्लामा अझै मुद्दा दर्तै गर्न बाँकी छ। सरकारले चाहिँ एकपछि अर्को चाहिँ जिल्लामा लिएर जाने, त्यहाँ अल्झाउने, मुद्दा भिराउने यो हिसाबको चाहिँ जुन प्रयास गरेको छ यो बदनियतपूर्ण छ। हामी अदालती प्रक्रियालाई च्यालेन्ज गर्न चाहँदैनौँ। अदालती प्रक्रियामा जुन एउटा चाहिँ स्थापित विधि छ त्यसै अनुसार हामी जान चाहन्छौँ र त्यो सम्मान पनि गरेर हामी अगाडि बढिराखेका छौँ। तर सरकारले चाहिँ बदनियतपूर्ण हिसाबले चाहिँ गरेको छ। एउटा प्रतिवादीहरू खडा गर्ने, निवेदकहरू खडा गर्ने, मुद्दा चलाउने, त्यहाँ दुःख दिने, त्यस पछाडि केन्द्रबाटै चाहिँ सरकारी वकिलहरू पठाउने, हैन, यो खाले जुन एउटा गरिराखेको छ यो त सबैले बुझिराखेकै कुरा हो। सरकारले आफूले गर्न सक्ने कुराहरू कोसिस गरेको छ। हामीलाई खेद्नको लागि, हाम्रो सभापतिज्यूलाई खेद्नको लागि, बदनाम गराउनको लागि नभएका प्रमाण छ भनेर चर्को चर्को बोल्ने तर प्रमाण दिन नसक्ने, यो सबै चिज त आम जनताले बुझि नै राखेका छन्। अब सभापतिज्यूको जुन संसद पद निलम्बन गरिएको छ त्यसमा पनि केही न केही बदनियत देखिन्छ। संसद पद निलम्बनको लागि कसले पत्र लेख्नुपर्ने र त्यो कहाँ कसरी जानुपर्ने भन्ने विषय थप छलफलकै विषय रहँदा रहँदै पनि चाहिँ सामान्य हिसाबले जिल्ला प्रहरीले नै तपाईँको चाहिँ सांसद विरुद्ध चाहिँ यसरी मुद्दा दायर भएको त्यो कारणले चाहिँ निलम्बन गर्नको लागि सूचना टाँस गरी पाऊँ भनेर सूचना पठाएको अवस्था छ। त्यसमा पनि प्रश्न चिन्ह छ, त्यसमा पनि माथिबाटै निर्देशन गएर त्यो पत्रहरू लेखिएको जस्तो देखिन्छ। यो सबै चिज चाहिँ हामीले बुझिराखेका छौँ। त्यो कारणले गर्दाखेरि सभापतिज्यूको जुन अहिलेको न्यायिक प्रक्रिया चलिराखेको छ यो कति लामो जान्छ र कसरी जान्छ भन्ने हिसाबमा हामीले अनुमान मात्रै गर्न सक्छौँ। त्यो कारणले अनुमानै गरेर हामी अगाडि बढिराखेका छौँ। अहिले चाहिँ विशेष गरी जनपक्षीय मुद्दाहरू उठाउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको जुन बदनियतपूर्ण व्यवहार सरकारले देखाएको छ त्यसको विरुद्ध हामी एक ढिक्का भएर लड्छौँ, लाग्छौँ र सबै जनताको साथ पनि यसमा देखिएको छ।
यो हिउँदे अधिवेशनमा सभापति संसद भवन छिर्ने अवस्था कतिको देख्नु भएको छ?
म चाहिँ संसद भवन छिर्नुहुन्छ जस्तो लाग्छ मलाई। यो यही हिउँदे अधिवेशनमा सभापति रवि लामिछाने संसद भवन छिर्नुहुन्छ भन्ने म चाहिँ पूर्ण विश्वस्त छु।
जस्तो यहाँले भन्नुभयो सरकारको बदनियतपूर्ण व्यवहार देखियो, प्रतिशोध त यहाँले भनिरहनु भएको छ, तर न्यायालयप्रति विश्वस्त छौँ, न्याय जीवित छ भनेर सभापतिले पटक पटक न्यायालयको धरौटी तिर्दै गर्दा भनिरहनु भएको छ। देशमा न्यायालय छ नि त, तपाईँहरूलाई त अब न्याय दिने अवस्था जो धरौटीका कुराहरू पनि छन्। अब जस्तो रूपन्देहीको हकमा 1 करोड विषय आयो, यसलाई चाहिँ कसरी लिनु भएको छ?
यो चाहिँ सञ्चालकहरू, सहकारीका सञ्चालकहरू चाहिँ सानो सानो धरोटीमा छुट्ने हैन, सहकारीको सञ्चालक पनि नभएको, व्यवस्थापक पनि नभएको, ऋणी पनि नभएको र प्रमाण पनि कहीँ कतै केही नभएको, भनेको दोष पनि कहीँ नदेखिएको, सिधा सादा दोष पनि नदेखिएको हिसाबमा जुन धरोटी रकम आएको छ यो धेरै आयो, यो धरोटी रकम धेरै आयो भन्ने मलाई सामान्य लागेको हो। अब यो चाहिँ अदालतले गरेको निर्णय विरुद्ध हामीले बोल्न छुट पनि छैन, अब त्यति उपयुक्त पनि हुँदैन, तर सामान्य यसो चाहिँ पहिलो नजरमै, पहिलो दृष्टिमै चाहिँ सञ्चालकहरूलाई भन्दा पनि धेरै धरोटी राखेको जस्तो देखिन्छ। यसमा मैले धेरै प्रतिक्रिया दिन चाहिनँ।
यही विषयमा तपाईँलाई एउटा प्रसङ्ग सुनाउन चाहे। अहिले भर्खरै 1 घन्टा अगाडि नेकपा एमालेका नेता पूर्व मन्त्री महेश बस्नेतले एउटा फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको छ, तपाईँलाई सुनाउन चाहेँ मैले। 60 लाख र 65 लाख धरोटी तिर्दासम्म जिउँदै रहेको न्याय 1 करोड तिर्नु परेपछि मर्यो रे, अनि पोखरा र काठमाडौँसम्म जिउँदै रहेको भैरुवा पुगेपछि खुत्रुकै मरेछ भन्ने सुनियो, बिचारा रवि लामिछानेहरूको घन्टे विश्लेषण भनेर पोस्ट गर्नुभएको छ। के छ यो तपाईँ?
त्यो एउटा चाहिँ त्यत्रो पार्टीको चाहिँ नेता भइसकेपछि यस्तो सस्तो चाहिँ लोकप्रियताको लागि सामाजिक सञ्जालमा त्यसरी लेख्नु उपयुक्त होइन भन्ने लाग्छ मलाई। म यसको खास प्रतिक्रिया दिन चाहन्न।
हस्, धन्यवाद।
हुन्छ, ल यो हाम्रो चाहिँ एउटा यो जुन सर्वाङ्गीण चाहिँ संवाद छ, यो सर्वाङ्गीण संवाद चाहिँ सातै प्रदेशमा विशेष रूपमा गर्ने तयारी छ र प्रदेशको चाहिँ समितिको पनि यसमा संलग्नता हुन्छ र अहिलेसम्म अलिकति चाहिँ प्रदेश तहमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुभएका, राष्ट्रिय जीवनमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका पात्रहरू सबैलाई भेटघाट गर्ने र अहिलेको मुलुक बनाउनको लागि उहाँहरूको योगदान पनि लिनको लागि प्रयास गर्ने भन्ने चाहिँ यो सर्वाङ्गीण संवादको चाहिँ उद्देश्य रहेको छ। मैले एकचोटि थप प्रस्ट्याउन चाहेँ।
जस्तो अन्तिममा एउटा प्रश्न, अहिले यो करोडौँ अब 2 करोडभन्दा बढी पैसा त धरौटीमै आइसक्यो, 2 करोड 25 लाख, अझ दुईटा जिल्ला बाँकी छ।
हजुर
यति धेरै पैसा कहाँबाट तिर्दैछन् राजसभाका सभापति? यो पैसा कहाँबाट आउँदैछ? नखाएको भए त कसरी तिर्थ्यो होला भन्ने एक खालको विश्लेषण जो छ नि, यस विषयमा के छ थप प्रश्न पार्नु अथवा
हो। यसमा चाहिँ अब मलाई किनभने यो यसको व्यवस्थापन चाहिँ सभापतिज्यूको आफ्नै पारिवारिक चाहिँ पृष्ठभूमिबाट यसको व्यवस्थापन भएको छ। यसमा पार्टीको संलग्नता, पार्टी सदस्यहरूको संलग्नता छैन। यसमा चाहिँ हामीले चाहिँ मलाई लागेको चाहिँ के छ भने यो ब्याङ्क नै चाहिँ जमानी बसेको छ। अहिलेको सभापतिज्यूको धरोटीको लागि ब्याङ्क नै जमानी बसेको छ। ब्याङ्कले नै त्यो एउटा चाहिँ अस्योरेन्स गरेको छ। ब्याङ्कले पनि किन गर्यो होला भने पार्टी सभापति, रास्वपा पार्टी सभापति रवि लामिछानेले चाहिँ यो धरौटी चाहिँ अहिले देखाउनको लागि मात्रै धरौटी देखिने हो, वास्तवमा उहाँको कुनै संलग्नता सहकारी अपचलनमा कुनै संलग्नता नभएको कारणले यो धरौटी चाहिँ एउटा निसन्देह चाहिँ फुकुवा हुन्छ भन्ने ब्याङ्कलाई लागेको होला भन्ने लाग्छ मलाई। यो मेरो व्यक्तिगत मात्रै विचार हो। मैले यसमा चाहिँ त्यो विषयमा छिरेर मैले सरसल्लाह गर्न पाएको छैन, तर चाहिँ यो धरौटी पारिवारिक स्रोतबाट पनि जुट्न सक्ने भएको र यो चाहिँ क्यासमा होइन, नगदमा होइन, यो ब्याङ्क ग्यारेन्टी बसिदिएको, ब्याङ्कले एउटा विश्वास गरेको पात्र भएको कारणले गर्दाखेरि यो सम्भव भएको हो भन्ने लाग्छ मलाई।
भनेको यसलाई आश्चर्यचकित मानिरहनु पर्ने त छैन।
यो छैन, किनभने यो रकमको हिसाबले ठुलो रकम हो, तर ब्याङ्कले नै चाहिँ विश्वास गरेर ब्याङ्कले ग्यारेन्टी बसिदिइसके पछाडि त्यसको पछाडिको के कारण हुनसक्छ भन्ने लाग्छ भने चाहिँ यो धरौटी चाहिँ अदालती प्रक्रिया सकिए पछाडि यो चाहिँ फुकुवा हुन्छ भन्ने हिसाबमा ब्याङ्कले ग्यारेन्टी बस्यो भन्ने मलाई लाग्छ।
पार्टीकै नेताहरूले कहिलेकाहीँ प्रश्न उठाउँछन्, सामाजिक सञ्जालमा लेख्छन्, हिजो मेहनत गर्नेहरू, रवि दाईलाई देख्नेहरू बाहिर भित्र पार्टीमा बस्दै गर्दा मात्रै हुँदैन, पार्टी त एकजुट हुनुपर्छ, सबैले एकस्वर गर्नुपर्छ भनिरहँदा कता कता पार्टीमा अहिले यो अवस्था बन्दै गरेको, फक्रिँदै गरेको पार्टी नि दुई ठाउँमा जान लागेको हो।
त्यो छैन, पार्टी एकै ठाउँमा छ, एउटै दिशामा छ।
एकजना केन्द्रीय सदस्यले स्ट्याटस राख्नु भएको थियो केही दिन अगाडि,
त्यो चाहिँ अब यस्तो, त्यो अब केन्द्रीय सदस्यहरूले कहिलेकाहीँ आफूलाई लागेको कुराहरू हाम्रो पार्टीमा त्यति धेरै बन्देज हामीले गरेका छैनौँ होइन। अब कहिलेकाहीँ चाहिँ कोही केन्द्रीय सदस्यलाई लाग्यो यसो गर्दाखेरि हुन्छ भन्ने लाग्यो भने त्यो स्ट्याटसहरू राख्नु स्वाभाविकै कुरा हो। तर पार्टीको आचार संहितामा चाहिँ हामी सबैजना रहनुपर्छ भनेर पटक पटक निर्देशनहरू भएको छ। आचार संहिता बाहिर गएको खण्डमा त्यहाँ प्रश्न चिन्हहरू हुन्छ, तर एउटा चाहिँ वाक स्वतन्त्रता अथवा चाहिँ एउटा व्यक्तिगत स्वतन्त्रतालाई चाहिँ पार्टीले सम्मान गर्ने नीति भएको कारणले गर्दाखेरि यसमा चाहिँ सम्बन्धित सदस्यले विचार गरेर लेख्नुहुन्छ, बोल्नुहुन्छ र यसलाई पार्टीलाई एक ढिक्का बनाउनलाई कुनै पनि पार्टी सदस्यले चाहिँ त्यसमा चाहिँ त्यो एउटा आघात पुग्ने हिसाबको व्यवहार गर्नुहुन्न भन्ने विश्वास लिएका छौँ।
जस्तो कता अब सडकमा हिजो चर्को नारा पनि लगाइरहने वा रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर सबै नेता एक ठाउँमा आउनुभयो, तपाईँको अधिवेशनको मिति तोके पछाडि अब उहाँहरू रवि दाई भन्दा पनि अधिवेशनतिर कहाँ पद पाइन्छ अथवा कहाँ पदतिरै आफ्नो गुट कसरी बनाउन सकिन्छ भन्नेतिर लागेका हुन् कि भन्ने आशंका जुन देखा परेको छ, यो हो।
यो यस्तो छ, ठुलो पार्टीको ठुलो समूह होइन, धेरै सङ्ख्यामा चाहिँ सबै एकै नियतले एकै हिसाबले आएको हुँदैन होइन।
अहिले देखिनु भएको छैन केही नेताहरू।
त्यो केही साथीहरू अब महाधिवेशनतर्फ केन्द्रित भएको पनि हुनसक्छ, त्यो फेरि गलत पनि होइन होइन। महाधिवेशन केन्द्रित हुनु भनेको पार्टी चाहिँ बलियो बनाउने, पार्टीलाई चाहिँ एकढिक्का बनाउने, पार्टीमा राम्रो नेतृत्व स्थापित गर्ने, यो विषयमा त पार्टी त चाहिँ निर्देशनै दिएको छ त, पार्टी निर्माण गर्न सबैजना लाग्नुपर्छ भन्ने हिसाबमा। अब कहिलेकाहीँ के फरक पर्छ भने जस्तै अब सामान्य हामीले मिडिया हेऱ्यो भने पनि कोही मिडिया अलिकति चाहिँ गुदी त्यसको विषयवस्तुमा केन्द्रित भएको हुनसक्छ, कोही मिडिया अलिकति प्रचारमा केन्द्रित भएको हुनसक्छ। हामी चाहिँ अलिकति विषयवस्तुमा केन्द्रित भएर गरौँ भन्ने निर्देशन छ, त्यतातिर हामी सबैलाई अनुरोध पनि गर्न चाहन्छौँ।
अन्त्यमा मैले जोड्न चाहे, निष्कासित महामन्त्री मुकुल ढकाल फेरि पार्टीमा फर्कने सम्भावना कति छ र त्यो विषयमा के कुराकानी भइरहेछ? अहिले हल्ला चलिरहेछ बाहिर, फेरि मुकुल ढकाललाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी फर्काउँदैछ भनेर
अब यो तपाईँले नै भन्नुभएको हल्ला, यो हल्लामा म थप टिप्पणी गर्दिनँ।
भने उहाँले पनि जोड्नुभयो कि रवि लामिछाने न्यायिक हिरासत लड्न तयार छन्, एकदम तयार छन्, एक्लै छोडिदिनुहोस्, तपाईँ पार्टीतिर लाग्नुहोस्, तपाईँहरू पार्टी बनाउन लाग्नुहोस्, तपाईँलाई सुझाव दिइरहनु भएको छ नि त उहाँले बेला बेलामा फेसबुकबाट टच्च टच्च दिइरहनु भएको छ, यसलाई
जोड्नु भएको थियो,
यो सुझाव त हामीले देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले सुझाव दिनुभएको चिज हामीले ग्रहण गरेका छौँ।
कसरी हेर्नु भएको छ?
यो सुझाव चाहिँ व्यक्ति हेरेर ग्रहण गर्ने या नगर्ने भन्ने हुँदैन, त्यो कारणले सुझाव सबैको ग्रहण हुन्छ, तर व्यक्तिगत टिप्पणीमा हामी छैन।
भने तत्काल फर्कने सम्भावना छैन।
मैले भने त व्यक्तिगत टिप्पणीमा म छैन यो, किनभने यो बहस गऱ्यो भने चाहिँ होइन, अब आज अलिकति लामो बैठक भयो, हामी अलिकति खुल्ला छलफल पनि गऱ्यौँ, यहाँहरूले अलिक लामो समय कुर्नु पर्यो, अब त्यो व्यक्तिमा गयो भने कति व्यक्तिको के के काम थियो, कति छोडेर यहाँ कुरिराख्नु भएको छ, बसेका छौँ हामी।
त्यो विषयमा छलफल कसैले कुरा उठाउनु भयो कि उठाउनु भएन?
अहिले चाहिँ सामान्य छलफलहरू गरेका छौँ, पार्टीको निर्णयहरू सुनाउन पाइएको छ। यसरी व्यक्तिगतमा छिर्न गाह्रो हुन्छ।
भने
पार्टीले निर्णय गरिसके पछाडि यो त पार्टीले कोर्स लिने कुरा हो, यो अगाडि बढिहाल्छ।
त्यो विषयमा छलफल चलेको छैन।
छैन, यो कतै छलफल छैन।
महाधिवेशन तोकेकै समयमा हुन्छ।
तयारी गरिरहेछौँ हामी, तयारी गरिरहेछौँ।
पार्टी सभापति आउने नआउने अथवा टुङ्गिँदासम्म कि लम्बिने अवस्था छ?
महाधिवेशन अगाडि पार्टी सभापति चाहिँ पार्टीमा फर्केर सक्रिय हुनुहुन्छ, हामी त्यो तयारीमै छौँ, ढुक्क छौँ।
ढुक्क हुनुहुन्छ तपाईँहरू?
नेपाल सम्मत 1145 पोहेलाग त्रयोदशीका दिन राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालयको बैठक पार्टी केन्द्रीय कार्यालयमा बसेको थियो र केन्द्रीय सचिवालयको बैठकले मुख्यतः 6वटा चाहिँ निर्णयहरू गरेको छ। म यहाँहरूलाई त्यो निर्णय सुनाउन गइरहेको छु। पहिलो त राष्ट्रिय स्वतन्त्र पार्टीको आज बसेको बैठकको निर्णयहरू। संसदमा 2/3 बहुमत भएको सरकारको अक्षमता र निरीहता स्पष्टसँग प्रदर्शित हुँदा सम्पूर्ण व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा हुने अवस्था निम्तनुमा वर्तमान गठबन्धनका दुई प्रमुख साझेदार दलहरूको नैतिक जिम्मेवारी लिनपर्ने निष्कर्ष राष्ट्रिय स्वतन्त्र पार्टीको छ। विगत 6 महिनामा गठबन्धन निर्माणको घोषित उद्देश्य अनुरूप कुनै पनि नतिजा नदेखिएको पृष्ठभूमिमा संसदको आसन्न अधिवेशनको 3 हप्ता अघि हतार हतार हताश मनस्थितिमा काम देखाउन सरकारले 5वटा अध्यादेश ल्याएको प्रक्रिया र नियत खोटपूर्ण रहेको ठहर गर्दै ती अध्यादेशका अन्तर्वस्तु र त्यसको सारमाथि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गुण र दोषको आधारमा खरो बहस गर्ने निर्णय गरेको छ। यो विशेष गरी अध्यादेशको सन्दर्भमा पार्टीले चाहिँ छलफल गरेको छ। दोस्रोमा चाहिँ बैठकले पार्टीका विषयगत विभाग सञ्चालनको नियमावली 2081 को संशोधन प्रस्ताव, सङ्गठन विभाग नियमावली 2081 र निर्वाचन आयोगको नियमावली 2081 पारित गरेको छ। तेस्रोमा पार्टीको केन्द्रीय सचिवालयको बैठकको निर्णय अनुसार देहायका केन्द्रीय सचिवालय र पदाधिकारीको नेतृत्वमा आगामी फागुन महिनाभित्र 7वटै प्रदेशमा सर्वाङ्गीण संवाद गर्ने निर्णय गरेको छ। संवाद कार्यक्रममा उपयुक्तता अनुसार केन्द्रीय नेता सांसदहरूलाई पनि कार्यक्रममा समावेश गर्ने निर्णय गरिएको छ र यो 7वटै प्रदेशमा चाहिँ केही नेताहरूको जिम्मेवारी तोकेको छ, त्यसमा अरू नेताहरू थपिँदै जानुहुन्छ। सुदूरपश्चिम प्रदेशमा दीपक बोहरा र प्रतिभा रावललाई जिम्मेवारी तोकेको छ। त्यस्तै कर्णाली प्रदेशमा लिमा अधिकारीलाई जिम्मेवारी तोकेको छ। लुम्बिनी प्रदेशमा विपिन कुमार आचार्यलाई जिम्मेवारी तोकेको छ। त्यस्तै गण्डकी प्रदेशमा शिशिर खनालज्यूलाई जिम्मेवारी तोकेको छ। बागमती प्रदेशमा सन्तोष परियार र बसुमाया तामाङज्यूलाई जिम्मेवारी तोकेको छ। त्यस्तै मधेस प्रदेशमा विराज भक्त श्रेष्ठ र मनिष झाज्यूलाई जिम्मेवारी तोकेको छ भने कोशी प्रदेशमा सुमना श्रेष्ठ र रमेश प्रसाईलाई जिम्मेवारी तोकेको छ। यो चाहिँ सातै प्रदेशमा हुने फागुन महिनामा चल्ने चाहिँ सर्वाङ्गीण संवाद कार्यक्रमको लागि जिम्मेवारी तोकेको छ। यसमा चाहिँ विशेष गरी राष्ट्रिय जीवनका चाहिँ सबै खाले पात्रहरूसँग संवाद गर्ने, भेटघाट गर्ने र प्रदेश प्रदेशमा पुगेर चाहिँ छलफल गर्ने कार्यक्रम हो यो र यसमा चाहिँ जिम्मेवारी तोकेर अगाडि बढेको छ। त्यस्तै चौथो नम्बरको निर्णयमा चाहिँ प्रदेश समितिलाई प्रदेश तहमा 3 सदस्यीय कार्यदल बनाएर सम्बन्धित प्रदेशभित्र स्वतन्त्र जनप्रतिनिधिको रूपमा चाहिँ निर्वाचित हुनुभएका जनप्रतिनिधिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध गर्न गराउन सुझाव सहितको प्रतिवेदन पार्टी महामन्त्रीलाई बुझाउन दिने निर्णय गरेको छ। त्यस्तै पाँचौँमा केन्द्रीय सदस्य श्री कामिनी चौधरीलाई केन्द्रीय सङ्गठन विभागको सदस्यमा मनोनयन गर्ने निर्णय गरेको छ भने छैटौँमा प्रदेश समितिमा रहेका रिक्त पदाधिकारी र सदस्यहरूको पदपूर्तिका लागि सो सम्बन्धी कार्यविधि बमोजिम गर्न गराउन केन्द्रीय सङ्गठन विभागलाई सहजीकरण गर्नको लागि निर्देशन गरेको छ।